तपाईँ लक्षणै देखाउँदैन।
खाइ।
लक्षण देखाएन भने तपाईँले के सोच्नुहुन्छ? यो त उत्तेजित भएन भनेर सोच्नुहुन्छ। लक्षण देखाउनु पर्यो नि त, अरूमाथि उक्लिन पर्यो, तुर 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 गरेर मुत्नु पर्यो, पुच्छर हल्लाउनु पर्यो, सुत सुन्निन पर्यो, पछाडिबाट चाहिँ तपाईँको पानी बग्न पर्यो, सेप आउन पर्यो, घाँस दाना पानीहरू खान भएन, खोसिन पर्यो। त्यो कुनै पनि लक्षण देखाउँदैन। के कारणले? प्रोटिनको कमीको कारणले। त्यही भएर चना र गहुँको टुसाउ मारेर के गर्नु पर्यो? 50-50 ग्रामका हिसाबले खुवाउनु पर्यो। पहिलो काम जुका नाम्लेको औषधि खुवाउने। दोस्रो भनेको चाहिँ के गर्नु पर्यो? दोस्रो भनेको चना र के खुवाउनु पर्यो?
चना र गहुँ।
गहुँको टुसाउ मारेर 50-50 ग्रामका हिसाबले 21 दिन खुवाउनु पर्यो, 21 दिनसम्म, दिनको एकपटक गरेर।
दिनको एकपटक।
र दोस्रो कुरो के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले चाहिँ मरिच हुन्छ नि, मरिच 5 ग्राम जति मरिच, 5 ग्राम धेरै होइन है, 5 ग्राम मात्रै, फेरि धेरै पनि नखुवाउनु होला उत्तेजित बनाउनको लागि। 5 ग्राम मरिच खुवाउनु पर्यो। र तपाईँले 5 ग्राम जति चाहिँ जिरा हुन्छ नि त्यो खुवाउनु पर्यो। 5 ग्राम मेथी, तिनटै कुरा के के भने मैले? 5 ग्राम जिरा, 5 ग्राम मेथी, 5 ग्राम के भने मरिच, जिरा र मेथी क्या 5 ग्राम। यसलाई मजाले पिस्ने, तिनटै कुरालाई मिसाउने एउटैमा। र गुडको डल्लो हुन्छ नि सक्खर, त्यो 40 देखि 50 ग्रामको यत्रो यत्रो डल्लो बनाउने, त्यसमा मिसाउने र आफ्नो बाख्रालाई खुवाइदिने। त्यति खायो भने खायो, त्यति खाएन भने हल्का त्यसलाई पानी हालेर तपाईँले खुवाइदिनु पर्यो। यो पनि तपाईँले हप्ताको 3 पटक गर्नुहोस् भने हप्तामा 3 पटक खुवाउनु पर्यो। बुझ्नुभयो नि यसले? दोस्रो काम भनेको बुझ्नुभयो? दोस्रो काम यो अनिवार्य गर्नुहोस्। तेस्रो काम भनेको के गर्नुहोस् भन्दाखेरि चाहिँ बजारमा केही औषधि पनि पाउँछन्, उत्तेजित बनाउने औषधि, उत्तेजित बनाउने औषधि भनेर पाउँछ। उत्तेजित भएको छैन उसलाई प्रत्येक दिन बिहान अथवा साँझ बोकासँग छोडिदिनुहोस्। बोकाले त थाहा पाउँछ नि उत्तेजित भएको भनेर, उसले त लक्षण हेर्न पर्दैन नि त, उसलाई त, उसले त त्यसको हर्मोन हुन्छ, हर्मोन गन्ध हुन्छ, त्यसबाट थाहा पाउँछ यो त उत्तेजित भएछ भनेर। बोका यहाँ छ, माउ ऊ त्यहाँ छ भने नि बोकाले यहाँ थाहा पाउँछ, ऊ त्यहाँ माउले मलाई खोज्या उत्तेजित भएको छ भनेर। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरो? तपाईँको माउ उत्तेजित हुँदैन भने त्यो माउ बाख्रालाई बोकासँग बिहान अथवा साँझ एक एक पटक छोडिदिनुहोस्। बोकाले थाहा पाउँछ, चाल पाउँछ यो उत्तेजित छ भनेर, लक्षण नदेखाए पनि।